नमस्ते साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ र विशेष गरेर चाहिँ हामी जुन पढाइ सेवाले सञ्चालन गरेको जिरो टु हिरो ब्याच 2082 अन्तर्गत 1 इयर अनलाइन क्लासमा छौँ र तपाईहरूलाई पूर्व जानकारी दिए अनुसार यो हाम्रो एकदमै डिटेल क्लास हो र गत वर्ष पनि हामीले 6 मन्थ क्लास सञ्चालन गरेका थियौँ जीके र आइक्यूको र राम्रो फिडब्याक दिनुभएको थियो साथीहरूले र सोही फिडब्याकलाई मध्यनजर गर्दै एकदमै चाहिँ पोजिटिभ, एकदमै उत्साहपूर्ण फिडब्याक हैन तपाईले धेरैजना साथीले गत वर्ष क्लासमा प्रेजेन्ट गर्नुभएका साथीले दिनुभएको थियो र सोहीलाई मध्यनजर गर्दै हामीले त्यसको दायरा विस्तार गरेर 6 मन्थबाट बढाएर हामीले 1 इयर अनलाइन क्लास सञ्चालन गरेका छौँ र यसमा तपाईहरूले जोइन गरिसकेपछि तपाईले एक वर्षभरि पढाइ सेवामा जति पनि जीके आइक्यूका क्लास हुन्छ त्यो सबै पढ्न पाउनुहुन्छ। अब अफिसरका लागि छुट्टै, नासुका लागि छुट्टै, खरदारका लागि छुट्टै, यो प्रदेशको छुट्टै, त्यो प्रदेशको छुट्टै, संस्थानको छुट्टै पर्दैन। तपाईहरूले मात्र यो जीके आइक्यू क्लास लिइसकेपछि तपाईहरूलाई चाहिँ भोलि अफिसरसम्मै अथवा जुनसुकै तहसम्मै तपाईहरूले इक्जाम दिँदै गर्दाखेरि जहाँ जुन पाठ्यक्रममा जीके छ, जहाँ जुन पाठ्यक्रममा आइक्यू छ, त्यो सबैलाई कभर हुने गरी हामीले एकदमै डेप्थमा गएर है यो हामी सहजीकरण गर्छौँ र हामीले क्लासको नाम नै जिरो टु हिरो ब्याच राखेका छौँ। र आज मैले सोही सेसन अन्तर्गतको जीके ओरिएन्टेसनका साथ म तपाईहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भएको छु। सबैजना साथीलाई नमस्ते, स्वागत छ आजको सेसनमा। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै अन्य सहभागी साथीहरूमाझ पुर्याउनु होला। देखिसक्नु भएको छ आज हामी छलफल गर्ने विषय भनेको उपग्रह, उपग्रह विशेष रहेर उपग्रह सौर्यमण्डलमा रहेका उपग्रहहरूको बारेमा एकदमै महत्त्वपूर्ण टपिक छलफल गर्छौँ र केही कुराहरू यसमा अपडेट पनि भएको छ। त्यो अपडेट भएका कुराहरू पनि म तपाईहरूलाई चाहिँ जानकारी गराउनेछु र सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ। अन्य क्लासको बारेमा, एडमिसनको बारेमा, कसरी क्लास लिने, कसरी एडमिसन गर्ने, त्यो समग्र कुरा मैले यो सेसनको अन्त्यमा जानकारी दिनेछु। अहिले ढिला नगरिकन विषयवस्तुमा प्रवेश गरौँ है त। ल ओके, सबैजना साथीलाई स्वागत छ। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै आफ्नो वालमा पनि राख्नुहोस्, अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ है। के छ मेरो आवाज जहाँसम्म लाग्छ क्लियरली सुनिरहनु भएको छ होला र तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। सबैजना साथीहरूलाई चाहिँ ल ओके सुरु गरौँ है। ल ठिक छ। ल हेर्नुहोस् त, तपाईहरूलाई मैले अघि पनि भनिसकेँ, आज हामी छलफल गर्न गइरहेको विषयवस्तु भनेको चाहिँ उपग्रह। उपग्रह पढ्दै गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ के हो त उपग्रह, यसको डेफिनेसनबाट नै सुरु गरौँ है त। उपग्रह भन्नाले है, उपग्रह भन्नाले ग्रहको परिक्रमा गर्ने, ग्रहको परिक्रमा गर्ने, ग्रहको परिक्रमा गर्ने आकाशीय पिण्डहरू, आकाशीय पिण्ड, आकाशीय पिण्ड बुझाउँछ है, आकाशीय पिण्ड बुझाउँछ जसको आफ्नै प्रकाश भने हुँदैन है, जसको आफ्नै प्रकाश हुँदैन, जसको आफ्नै प्रकाश हुँदैन, आफ्नै प्रकाश हुँदैन, जसको आफ्नै प्रकाश हुँदैन, सूर्यको प्रकाशको कारणले गर्दा चम्किन्छ है, सूर्यको प्रकाशको कारण, सूर्यको प्रकाशको कारण, सूर्यको प्रकाशको कारण चम्किन्छन्। हेर्नुहोस् त, सबैभन्दा सुरुमा डेफिनेसन त जान्नु पर्यो नि त। के भन्यो? उपग्रह भन्नाले ग्रहको परिक्रमा गर्ने आकाशीय पिण्ड बुझाउँछ जसको आफ्नै प्रकाश हुँदैन, सूर्यको प्रकाशको कारणले गर्दा चम्कन्छ। जति पनि सौर्यमण्डलका उपग्रहहरू रहेका छन् त्यो उपग्रहहरूले आफ्ना ग्रहहरूको परिक्रमा गर्छन् है। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ हैन, अनि यसै गरेर ग्यानिमेडले बृहस्पतिको परिक्रमा गर्छ, अनि यसै गरेर फोबोस र डिमोसले चाहिँ मङ्गल ग्रहको परिक्रमा गर्छन्, अनि यसै गरेर चाहिँ टाइटन टाइटेनिया हैन, टाइटनले चाहिँ शनिको परिक्रमा गर्छ। उपग्रहका आफ्नै ग्रहका आफ्नै उपग्रह छन् र त्यो उपग्रहहरूले आफ्ना चाहिँ कसको परिक्रमा गर्छन्, ग्रहहरूको।
चाहिँ परिक्रमा गर्छन् र ग्रहहरूको परिक्रमा गर्ने आकाशीय पिण्डहरू नै उपग्रह हुन्। र एउटा कुरा के बुझ्नु पर्यो भने उपग्रह भनेको चाहिँ आफ्नै प्रकाश हुँदैन। तपाईले उपग्रह चाहिँ देख्नुहुन्छ, जस्तै चन्द्रमा चम्किएको देख्नुहुन्छ भने त्यो चन्द्रमा आफ्नै कारणले चम्किएको होइन, अथवा चन्द्रमा चाहिँ आफ्नै प्रकाश भएर हामीले चन्द्रमालाई उज्यालो देखेको होइन। चन्द्रमा पनि के हुन्छ त सूर्यकै कारणले गर्दा चम्कन्छ र यसै गरेर चाहिँ सूर्यको प्रकाश परावर्तन भएर, परिवर्तन भएर अथवा रिफ्लेक्ट भएर यिनीहरू के हुन्छन् त चम्किन्छन्, अथवा हामीले चन्द्रमा चम्किलो देख्छौँ र त्यो भनेको चन्द्रमाको आफ्नै प्रकाशको कारणले गर्दा चम्किलो देखिएको होइन। चन्द्रमा चाहिँ सूर्यकै कारणले गर्दा, सूर्यको प्रकाशको कारण चन्द्रमामा पुग्छ र त्यो परावर्तन भएर चाहिँ है के हुन्छ त चम्कन्छ र त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त उपग्रहको डेफिनेसन। र उपग्रह हामीले दुई प्रकारकोबाट हेर्छौँ साथीहरू, एउटा भनेको प्राकृतिक उपग्रह, अर्को भनेको चाहिँ मानव निर्मित उपग्रह अथवा सेटेलाइट भनेको दुई प्रकारको हुन्छ है। उपग्रह दुई प्रकारको हुन्छ भनेर लेख्नुहोस् है। उपग्रह दुई प्रकारको हुन्छ, उपग्रह दुई प्रकारको हुन्छ, उपग्रह भनेको दुई प्रकारको हुन्छ र दुई प्रकारको उपग्रह भनेको चाहिँ एउटा के भयो त प्राकृतिक उपग्रह भयो र एउटा भनेको चाहिँ मानव निर्मित उपग्रह भयो भनेर लेखेर तपाईले यसलाई इक्जाम्पल भनेर लेख्दा हुन्छ। प्राकृतिक उपग्रह भनेर है, उपग्रह दुई प्रकारको हुन्छ। अब जस अन्तर्गत तपाईहरुले चाहिँ प्राकृतिक उपग्रह भनेर इक्जाम्पल लेखिदिनुहोस्। प्राकृतिक उपग्रह भनेको चाहिँ प्राकृतिक उपग्रह भनेको इक्जाम्पल के भनेर लेखिदिनुहोस् भने इक्जाम्पल भनेको चाहिँ चन्द्रमा हैन, अनि यसै गरेर फोबे है, अनि यसै गरेर चाहिँ ग्यानिमेड, डिमोस है, गेनिमेड, अनि यसै गरेर चाहिँ डिमोस भनेर लेखिदिनुहोस्। यो भनेका चाहिँ के हुन् त यी भनेका चाहिँ प्राकृतिक उपग्रहहरू हुन्। र यसै गरेर चाहिँ मानव निर्मित उपग्रह भनेका चाहिँ मानव निर्मित उपग्रह है, मानव निर्मित उपग्रह भनेको तपाईले के बुझ्नु पर्यो भने मानव निर्मित उपग्रह अन्तर्गत चाहिँ स्पुतनिक है, स्पुतनिक, अनि यसै गरेर चाहिँ स्पुतनिक 1, स्पुतनिक 1, लुना 2 है, चन्द्रमाको सतहमा पुगेको पहिलो यान, अनि यसै गरेर चाहिँ एपोलो 11, यी जति पनि यानहरू छन् यी भनेका चाहिँ हामी के बुझ्छौँ त मानव निर्मित उपग्रह भनेर बुझ्छौँ। उपग्रह चाहिँ कति प्रकारको हुँदो रहेछ? दुई प्रकारको हुँदो रहेछ। 2080मा धेरैजना विद्यार्थी साथीहरूलाई चाहिँ झुक्क्याएको एउटा चाहिँ कथन थियो, तपाईलाई कथन मूल्याङ्कन गर्नुहोस् भनेर 2080मा सङ्घीय नासुलाई सौर्यमण्डल ब्रह्माण्ड टपिकबाट कथन मूल्याङ्कन गर्नुहोस् भनेर सोधेको थियो। त्यो क्वेसन मैले लिन चाहेँ। अब साथीहरूलाई मैले यही क्वेसन सोधेँ है। अब के भनेर भनेको थियो भने तपाईँलाई कथन मूल्याङ्कन गर्नुहोस् भनेर के भनेर भनेको थियो भने चन्द्रमा है, चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भनेको थियो। चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भनेको थियो। उपग्रह मध्येको, हेर्नुहोस् है, चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भनेको थियो है। के भनेको थियो? एउटा उपग्रह हो भनेको थियो। यो क्वेसन धेरैले बिगार्नुभयो है। चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भनेर चाहिँ एउटा उपग्रह हो भनेर दिएको थियो है, एउटा उपग्रह हो भनेको थियो। अब यसमा चाहिँ अब कथन मूल्याङ्कन गर्दाखेरि त तपाईहरुले यो चाहिँ कि त राइट हो कि त रङ हो, यो कुरा तपाईहरुले त बुझ्नु पर्यो कथन मूल्याङ्कन गर्नुहोस् भन्दै गर्दाखेरि। अब मलाई भन्नुहोस् तपाईहरुले चाहिँ के जस्तो लाग्छ ल भन्नुहोस् त, चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भनेर दिएको थियो, लोकसेवाले सोधिसकेको क्वेसन हो। अब यो कथन मूल्याङ्कन गर्दै गर्दाखेरि तपाईहरुले यसलाई चाहिँ सही लगाउनुहुन्छ या चाहिँ गलत लगाउनुहुन्छ, अथवा राइट स्टेटमेन्ट जस्तो लाग्यो अथवा तपाईलाई यो रङ स्टेटमेन्ट जस्तो लाग्यो भन्ने कुरा बुझ्नु पर्यो। अब यदि चन्द्रमा पृथ्वीको चाहिँ प्राकृतिक उपग्रह मध्येको एउटा हो भनेको चाहिँ त्यहाँ नेपाली ग्रामेटिकल एरर हुन्थ्यो। तर यहाँ तपाईँलाई के भन्यो भने चन्द्रमा पृथ्वीका उपग्रह मध्येको एउटा उपग्रह हो भनेर भन्ने बित्तिकै तपाईँले यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने उपग्रह भनेको प्राकृतिक उपग्रह र यसै गरी कृत्रिम उपग्रह दुवै प्रकारका उपग्रहहरू हुन्छन्। जस्तै यी स्पुतनिक, स्पुतनिक 1, लुना 2, एपोलो 11 यी भनेका चाहिँ के हुन् त कृत्रिम उपग्रह हुन्। पृथ्वी भनेको चन्द्र, पृथ्वीको चाहिँ एउटा मात्रै उपग्रह भनेको चाहिँ प्राकृतिक उपग्रह भनेको चन्द्रमा हो। तर चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो अथवा उपग्रह मध्येको एउटा हो भन्दै गर्दाखेरि हामीले यसलाई रङ भन्न मिल्दैन। यसलाई के भन्नुपर्छ त यो स्टेटमेन्ट भनेको राइट हो। कुन आधारमा चाहिँ यसलाई रङ छुट्याउने त? रङ भन्ने केही आधार छ त? पृथ्वी उपग्रह त हो, पृथ्वीको उपग्रह त हो नि त चन्द्रमा। त्यो कारणले गर्दाखेरि चाहिँ चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भनेर सोध्यो। धेरैजना साथीले, अधिकांश साथीले यसलाई चाहिँ रङ भन्नुभएको थियो। किन यहाँ मध्येको भन्ने थियो कि मध्येको भन्ने थियो, किन मध्येको दियो त?
एउटै मात्र हो त चन्द्रमा त पृथ्वीको उपग्रह भन्ने धेरैजना साथीहरूलाई अब इक्जाममा प्रेसर हुन्छ, त्यो हुन्छ, धेरैजना साथीहरूलाई त्यो भान परेछ र रङ स्टेटमेन्ट साथीले धेरैले चुज गर्नुभयो। तर यसमा के बुझ्नु पर्यो भने प्राकृतिक उपग्रह भनेको एउटा मात्रै चाहिँ के हो त पृथ्वी हो। के अरे पृथ्वीको प्राकृतिक उपग्रह भनेको एउटा मात्रै चन्द्रमा हो पृथ्वीको, तर एकमात्र उपग्रह भनेको चाहिँ चन्द्रमा होइन है। यही कुरा लेख्नुहोस् त, यहाँ के भनेर लेख्नुहोस् भने यहाँ चाहिँ नोट भनेर के भनेर लेख्नुहोस् भने नोट, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह, एकमात्र प्राकृतिक उपग्रह, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा हो है, चन्द्रमा हो। तर चन्द्रमा हो, तर पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा हो, तर चन्द्रमा लगायत अन्य मानव निर्मित उपग्रह समेत छन् है, उपग्रह समेत पृथ्वीमा छन् है, पृथ्वीमा छन्। त्यही कारणले गर्दाखेरि चाहिँ चन्द्रमा पृथ्वीको उपग्रह मध्येको एउटा उपग्रह हो भन्दै गर्दाखेरि यसलाई हामीले रङ स्टेटमेन्ट भनेर भन्न मिल्दैन है। यो भनेको चाहिँ के हो त राइट स्टेटमेन्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सबैजना साथीहरूले एकचोटि 15-20 वटा ग्रुपहरूमा, लोकसेवा ग्रुपहरूमा सेयर गरेर ल सहयोग गरिदिनुहोस् त साथीहरू। ल, अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस् है, अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस् है त। ल, अन्य साथीहरूलाई पनि के गर्नु पर्यो त जानकारी दिन पर्यो। ल, अब सबैभन्दा सुरुमा मैले तपाईहरुलाई चाहिँ यो सौर्यमण्डलका अहिले चाहिँ विभिन्न उपग्रहको अवस्था के छ हैन भन्ने कुरा चाहिँ पढ्छौँ। त्योभन्दा अगाडि मैले तपाईहरुलाई सुरुमा यो चन्द्रमा विशेष भन्ने कुरा अथवा चन्द्रमा रिलेटेड केही कुराहरू बुलेटमा लेखाइदिन्छु र चन्द्रमाका कुराहरू हामीले हरेक कुराहरू एकदमै चिरफार गरेर मैले तपाईँलाई बुझाउने प्रयास गर्छु। एकदमै प्र्याक्टिकल्ली कुरा छ, राम्रोसँग बुझ्नु होला। अहिले मैले चाहिँ त्यो भने है त। ल, अब चन्द्रमा भनेर लेख्नुहोस् र चन्द्रमा भनेर के लेख्नुहोस् भने सौर्यमण्डलको है, ल बुलेट बनाएर लेख्नुहोस्, सौर्यमण्डलको पाँचौं ठुलो उपग्रह, सौर्यमण्डलको पाँचौं ठुलो उपग्रह, पाँचौं ठुलो उपग्रह चन्द्रमा है, चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो, पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो है। चन्द्रमा प्राकृतिक पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो। आजको सेसन एकदमै इम्पोर्टेन्ट छ है साथीहरू, यो तपाईँले यसमा धेरै कुराहरू बुझ्नुपर्नेछ। पाँचौं ठुलो उपग्रह चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ है, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ। कति डिग्रीमा ढल्किएर भन्न सक्छ? 5.15 डिग्रीमा ढल्किएर है, ढल्किएर। तपाईहरुलाई चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ भन्ने त थाहा छ, तर कति डिग्री कोण बनाएर ढल्केको हुन्छ भनेर सोध्यो भने चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दै गर्दाखेरि 5.15 डिग्री कोण बनाएर ढल्केको हुन्छ। The study of moon is called, the study of moon is called, moon is called selenology है, सेलेनोलोजी। भन्न खोजेको चाहिँ चन्द्रमाको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने चन्द्रमाको अध्ययनलाई हामी के भन्छौँ? सेलेनोलोजी भन्छौँ। 384,400 किलोमिटर, यो भनेको चाहिँ 384,400, 3,84,400 किलोमिटर, यो भनेको चाहिँ चन्द्रमा र पृथ्वी बीचको दूरी, चन्द्रमा र पृथ्वी बीचको दूरी, चन्द्रमा र पृथ्वी बीचको दूरी है, चन्द्रमा र पृथ्वी बीचको दूरी कति रहेको छ भनेर तपाईलाई सोध्दै गर्दाखेरि चन्द्रमा र पृथ्वी बीचको दूरी भनेको 3,84,400 किलोमिटर रहेको छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। अनि यसै गरेर चाहिँ पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्व बल, चन्द्रमाको गुरुत्व बल, चन्द्रमाको गुरुत्व बल, चन्द्रमाको गुरुत्व बल 6 गुणाले चाहिँ 6 गुणाले कम छ है, 6 गुणाले कम छ 6 गुणाले कम छ। पृथ्वीबाट चन्द्रमाको करिब करिब 59% भाग मात्र देखिन्छ है। यो एकदमै इम्पोर्टेन्ट बुलेटहरू है। चन्द्रमा र पृथ्वी सन्दर्भमा चाहिँ पृथ्वीबाट चन्द्रमाको कति भाग देखिन्छ भनेर सोध्यो भने 59% भाग देखिन्छ। चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य, चन्द्रमाको आफ्नै प्रकाश, चन्द्रमाको आफ्नै प्रकाश नभएको तथ्य, नभएको तथ्य पत्ता लगाउने वैज्ञानिक, पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन् है। पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन् है। पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली हुन् है, ग्यालिलियो ग्यालिली हुन्। ल हेर्नुहोस् त, तपाईँ के बुझ्नु पर्यो भने चन्द्रमाको आफ्नै प्रकाश छैन, चन्द्रमा उज्यालो देखिन्छ, त्यो भनेको सूर्यको प्रकाशको कारणले चाहिँ देखिन्छ। र यो पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ ग्यालिलियो ग्यालिली, इटालीका वैज्ञानिक ग्यालिलियो ग्यालिली हुन्। र पृथ्वीबाट चन्द्रमाको एप्रोक्सिमेटली चाहिँ 59% भाग हामी देख्न सक्छौँ होइन भने पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्व बल भनेको 6 गुणाले कम छ। त्यो कारणले गर्दा पृथ्वीमा 1 फिट चाहिँ जम्प गर्ने मान्छे तपाईँहरूले चन्द्रमामा जानुभयो भने त्यसको 6 गुणा भनेको चाहिँ 6 फिट बढी तपाईँले जम्प गर्न सक्नुहुन्छ, किनकि त्यो गुरुत्व बलको कारणले गर्दा त्यसको इफेक्ट पर्छ। 3,84,400 किलोमिटर भनेको चाहिँ चन्द्रमा र पृथ्वी बिचको दूरी, पृथ्वीबाट चन्द्रमाको दूरी कति छ भनेर सोध्यो भने 3,84,400 किलोमिटरको डिस्टेन्समा छ। The study of moon is called selenology भन्यौँ। सेलेनोलोजी भनेको चाहिँ चन्द्रमाको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने सेलेनोलोजी भन्छ। र चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ, यो सबैलाई थाहा छ। र यसै गरेर चाहिँ कति डिग्रीमा ढल्किएर चाहिँ परिक्रमा गर्दछ त है, चन्द्रमाले कति डिग्रीमा ढल्किएर चाहिँ पृथ्वीको परिक्रमा गर्छ भनेर सोध्यो भने 5.15 डिग्रीमा ढल्किएर परिक्रमा गर्छ भने सौर्यमण्डलको पाँचौँ ठुलो उपग्रह हो चन्द्रमा। अब यो चन्द्रमासँग बेसिक एकदमै तपाईँले बुझ्नै पर्ने कुरा भनेको यो छ। अलिकति टेक्निकल कुराहरू, अब तपाईँलाई औँसी भनेको थाहा छ, पूर्णिमा भनेको थाहा छ होइन, भगनपूर्ति कला, अनि यसै गरी चन्द्रमास, अब नेपाली ल्याङ्ग्वेज पढेका साथीले यो पढ्नुभयो होला। शुक्ल पक्ष भनेको के हो, कृष्ण पक्ष भनेको के हो, अलिकति यहाँ बढी टेक्निकल कुराहरू छन् है। धेरैजना साथीले घोक्नु भएको छ तर यो बुझ्नु भएको छैन। आजको सेसनमा हामी यही कुराहरूलाई एकदमै चिरफार गरेर सेडरल भनेको के हो, ब्राइट हाफ भनेको के हो, डार्क हाफ भनेको के हो, सेनोटिक मन्थ भनेको के हो, यी सबै कुराहरू हामी छलफल गर्नेछौँ है त। ल अब सबैभन्दा सुरुमा चाहिँ मैले तपाईँहरूलाई त्यही विषयवस्तुबाट नै सुरु गरेँ है त। के भनेर हेरौँ भने सेडरल है, सेडरल मन्थ भनेर भन्छ, सेडरल अथवा चाहिँ सिनोडिक मन्थ है। सेडरल मन्थ भनेको के हो, अनि यसै गरेर चाहिँ सिडरल मन्थ भनेको के हो, यो कुरा बुझ्नु पर्यो है, सिडरल मन्थ। अनि यसै गरेर चाहिँ अर्को REL है, सिडरल मन्थ भनेको के हो है। अनि यसै गरेर अर्को भनेको चाहिँ साइनोटिक मन्थ भनेको के हो त है, साइनोटिक मन्थ भनेको के हो, मन्थ भनेको के हो, अथवा यो चाहिँ नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले के भनेर पढ्नुभयो होला भने चन्द्रमासलाई चाहिँ हामी साइनोटिक मन्थ भन्छौँ है। साइनोटिक मन्थ भनेको चाहिँ चन्द्रमास, चन्द्रमास भनेको साइनोटिक मन्थ। र यसै गरेर चाहिँ चन्द्रमाको भगनपूर्ति कला भनेर भनेको हुन्छ। भगनपूर्ति कलालाई चाहिँ हामी के भन्छौँ त, भगनपूर्ति कला भनेको चाहिँ सिडरल मन्थ है, यसलाई चाहिँ भगनपूर्ति कला भन्छ है, भगनपूर्ति कला, भगनपूर्ति कला भन्छ है। ल हेर्नुहोस्, भगनपूर्ति कला भन्छ सिडरल मन्थलाई चाहिँ, र साइनोटिक मन्थलाई चाहिँ चन्द्रमास भनेर भन्छ। अब नेपाली र इङ्ग्लिस दुवै मिडियमबाट पढ्नुभएका साथीहरूले यसलाई चाहिँ तपाईँहरूले दुईटै टर्ममा जान्दा राम्रो है त। सबैभन्दा सुरुमा म यसको अवधिबाट नै सुरु गर्छु। भगनपूर्ति कला अथवा चाहिँ सिडरल मन्थको अवधि कति हो र साइनोटिक मन्थ अथवा चन्द्रमासको अवधि चाहिँ कति हो त, दुईटै कुराबाट हेरौँ है त। चन्द्रमासको अवधि तपाईँलाई एकुरेट हेर्ने हो भने चाहिँ 29 दिन 12 घन्टा 44 मिनट है, 29 दिन 12 घन्टा 44 मिनट, यो चाहिँ तपाईँहरूले सबै नै पढ्दा राम्रो है। 44 मिनट, यसै गरेर चाहिँ 3 सेकेन्ड, अब यसलाई चाहिँ तपाईँले एप्रोक्सिमेटली हेर्ने हो भने 29 दिन भइहाल्यो र 12 घन्टा भनेको चाहिँ हाफ डे हो, त्यो कारणले गर्दा 29 दशमलव यसलाई चाहिँ 29.5 दिन भनेर पढ्दा पनि भयो है। 29.5 दिन भनेको चाहिँ 29.5 भनेको आधा दिन भने 29 दिन पुरा भयो, 12 घन्टा 44 मिनट 3 सेकेन्ड भनेको एप्रोक्सिमेटली हाफ डे भयो नि त। त्यो कारणले गर्दा यसलाई चाहिँ 29.5 दिन भन्छ। त्यसलाई चाहिँ चन्द्रमास अथवा चन्द्रमासको अवधि भनेको यो हो। अवधि मात्रै जान्नुहोस्, बुझ्नुपर्ने कुरा धेरै छ यसमा। र भगन पूर्तिकला अथवा चाहिँ सिड्रल मन्थको चाहिँ अवधि कति हो भनेर सोध्यो भने सिड्रल मन्थको अवधि भनेको चाहिँ 27 दिन 7 घन्टा 43 मिनट है, 27 दिन अनि यसै गरेर चाहिँ 7 घन्टा है, 27 दिन 7 घन्टा 43 मिनट 11 सेकेन्ड है, 43 मिनट अनि यसै गरेर चाहिँ 11 सेकेन्ड। र यसलाई चाहिँ हामीले एप्रोक्सिमेटली के भनेर बुझ्दा भयो भने यसलाई चाहिँ हामीले 27.3 दिन भनेर बुझ्दा है, 27.3 दिन अथवा 27 दिन 7 घन्टा 43 मिनट 11 सेकेन्ड, यसलाई चाहिँ भगन पूर्तिकला भनेर भन्छ। अब चन्द्रमास र भगन पूर्तिकला अन्तर्गत के हो यो भगन पूर्तिकला भनेको? भगन पूर्तिकला भनेको चाहिँ चन्द्रमाले पृथ्वीको एक परिक्रमा गर्न लाग्ने समय है, गर्न लाग्ने समयलाई चाहिँ हामी के भन्छौँ? भगन पूर्तिकला भन्छौँ। यही हो साथीहरू, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ र त्यो एक परिक्रमा गर्न कति समय लाग्दो रहेछ? 27 दिन 7 घन्टा 43 मिनट 11 सेकेन्ड अथवा एप्रोक्सिमेटली 27.3 दिन लाग्दो रहेछ र यसलाई चाहिँ हामी सिड्रल मन्थ भन्दो रहेछौँ। र यसै गरेर चाहिँ साइनोटिक मन्थ अथवा चन्द्रमास 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्ड भनेको चाहिँ यो के हो भने चन्द्रमालाई है, चन्द्रमालाई पहिलेकै अवस्थामा आउन, चन्द्रमालाई पहिलेकै अवस्थामा आउन, पहिलेकै अवस्थामा आउन, पहिलेकै अवस्थामा आउन लाग्ने समय है, आउन लाग्ने समय। अब तपाईहरुको यहाँनिर क्वेसन उठ्छ, पहिलेकै अवस्थामा आउन त एक थुन्को लगायो भने त पहिलेकै अवस्थामा आइहाल्छ नि सर। चन्द्रमाले पृथ्वीलाई एक परिक्रमा गर्न लाग्ने भनेको पृथ्वीबाट हेर्दाखेरि त एक परिक्रमा लाग्दा पहिला चन्द्रमा जस्तो देखेको थियो, एक परिक्रमा गर्दा पनि त्यस्तै देखिनु पर्ने हो। तर त्यहाँ कारण छ, अहिले म खुलाउँछु किन चाहिँ यो समय फरक पर्यो त, यो 27.3 दिन यो चाहिँ किन छिटो भयो, यो चाहिँ किन धेरै समय लाग्यो त। अथवा चाहिँ यसलाई अथवा इङ्ग्लिस मिडियमबाट पढ्नुभएका साथीहरूले new moon to new moon भन्छ क्या यसलाई। New moon to new moon भनेको चाहिँ, new moon to new moon भनेको यसलाई चाहिँ औँसीको समयलाई पुनः औँसीको जस्तो देखिन चाहिँ समय लाग्ने भने हो। अथवा पूर्णिमाको चन्द्रमा फेरि पूर्णिमामा आउनका लागि लाग्ने समय भने हो। नयाँ चाहिँ अथवा चाहिँ पहिलाकै अवस्थामा आउने भनेको एउटा औँसी देखिएको चन्द्रमा अथवा चाहिँ औँसीको दिनको चन्द्रमालाई फेरि त्यस्तै गरेर औँसीको दिनको चन्द्रमामा आउनका लागि चाहिँ 29.5 दिन लाग्छ भने हो, अरू केही पनि होइन। अथवा पूर्णिमाको चन्द्रमालाई फेरि त्यही पूर्णिमामा आउनका लागि भनेको एउटै भयो कि भएन, एउटा चन्द्रमा फेरि उस्तै अवस्थामा आउनका लागि अथवा new moon to new moon आउनका लागि चाहिँ कति समय लाग्छ? 29.5 दिन लाग्छ भने हो। अथवा तपाईँलाई चाहिँ यसलाई क्वेसनले मोडिफाई गरेर के भनेर सोधिन सक्छ, पूर्णिमा है, पूर्णिमादेखि पूर्णिमाको अवधि है, पूर्णिमादेखि पूर्णिमाको चन्द्रमा है, पूर्णिमादेखि पूर्णिमाको चन्द्रमा अथवा तपाईहरुलाई चाहिँ औँसीदेखि औँसीको चन्द्रमा है, औँसीदेखि औँसीको चन्द्रमा है, औँसीदेखि औँसीको चन्द्रमा चाहिँ पुनः देखा पर्न है, औँसीको चन्द्रमा पुनः देखा पर्न चाहिँ लाग्ने समय भनेर भने हो है। यो भनेको चाहिँ 29.5 दिन अथवा चाहिँ पूर्णिमाबाट फेरि पूर्णिमाकै समय पुग्नका लागि अथवा चन्द्रमा औँसीबाट औँसीकै समयमा चन्द्रमा चाहिँ देखा पर्नका लागि चाहिँ यति समय लाग्छ र यसलाई चाहिँ हामी सेनोटिक मन्थ भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब यिनीहरूको चाहिँ किन चाहिँ फरक पर्यो त है, यिनीहरूको चाहिँ दुईटाको भन्न खोजेको चाहिँ भगन पूर्तिकला र चन्द्रमासको चाहिँ अवधि यो समय चाहिँ किन फरक पर्यो भन्ने कुरा अब यहाँ बुझ्नुहोस् है। ल अब यहाँ तपाईँले के बुझ्नुहोस् भने अब हेर्नुहोस् त यहाँ के हुन्छ, मैले तपाईँलाई के भनेको छु, ल यो सूर्य भयो है, यो भनेको चाहिँ के भयो त सूर्य भयो। सूर्यको परिक्रमा गरिरहेका हुन्छन् पृथ्वी लगायतका अन्य ग्रहहरूले। हेर्नुहोस् है, पृथ्वीले कसको परिक्रमा गरिरहेको हुन्छ? सूर्यको परिक्रमा गरिरहेको हुन्छ। कुन डिरेक्सनमा? एन्टी क्लकवाइज डिरेक्सनमा। त्यस्तै गरेर चन्द्रमाले पनि है, चन्द्रमाले पनि के को परिक्रमा गर्दछ त?
पृथ्वीको परिक्रमा गर्छ कुन डिरेक्सनमा? यो पनि पश्चिमदेखि पूर्व भएर एन्टी क्लकवाइज डिरेक्सनमा है। चन्द्रमाले पृथ्वीको परिक्रमा कुन डिरेक्सनमा गर्दो रहेछ? पश्चिमदेखि पूर्व भएर है, पश्चिमदेखि पूर्व भएर, पश्चिमदेखि पूर्व भएर है, पश्चिमदेखि पूर्व भएर, अथवा यसलाई चाहिँ एन्टी क्लकवाइज डिरेक्सन है, एन्टी क्लकवाइज डिरेक्सन भनेर बुझ्दा हुन्छ। एन्टी क्लकवाइज डिरेक्सन अथवा तपाईँले अर्को एन्टी क्लकवाइज डिरेक्सन भनेको चाहिँ घडीको विपरीत दिशा भने हो। घडी भनेको पूर्वदेखि पश्चिम भएर घडी घुम्छ, तर चाहिँ चन्द्रमाले पृथ्वीको परिक्रमा कुन दिशामा गर्दो रहेछ त? एन्टी क्लकवाइज डिरेक्सन अथवा पश्चिमदेखि पूर्व भएर। सेयर गरेर सुरक्षा साथ राख्नुहोस् है, लाइभमा जोडिनु भएका साथीहरू एकदमै इम्पोर्टेन्ट टपिक छ। र यसै गरेर एन्टी क्लकवाइज डिरेक्सन अथवा पश्चिमदेखि पूर्व भएर चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ। र हेर्नुहोस् त के बुझ्नु पर्यो भने चन्द्रमाको परिक्रमा गर्दछ मैले तपाईँलाई भने। अब यो चन्द्रमाले पृथ्वीको ठ्याक्कै एक फन्को लगाउन, यो यहाँ पुगेको चन्द्रमा फेरि पृथ्वीलाई एक फन्को लगाउनका लागि कति समय लाग्दो रहेछ? अघि मैले तपाईँलाई भनिसकेँ 27.3 दिन लगाउँदो रहेछ है। यो 27.3 दिन भनेको चाहिँ चन्द्रमाले पृथ्वीको एक फन्को, चन्द्रमाले पृथ्वीको एक फन्को है, एक फन्को लाउन लाग्ने समय है, लाग्ने समय भनेको चाहिँ यो रहेछ। अनि यसै गरेर यो जुन चन्द्रमा छ, पूर्णिमाको चन्द्रमा पूर्णिमा अथवा औँसीको चन्द्रमा औँसीमा पुग्नका लागि चाहिँ हामीले 29.5 दिन भनेर भन्यौँ। त्यो भनेको चाहिँ के हो भने हेर्नुहोस् त, पृथ्वीले चन्द्रमा ल परिक्रमा गर्दै म चाहिँ यहीँ बसिरहन्छु भनेर त बस्दैन नि त पृथ्वी। पृथ्वीले पनि आफ्नो काम त पुरा गर्न पर्यो। चन्द्रमाले पृथ्वीको परिक्रमा गरिरहेको हुन्छ र पृथ्वीले पनि के परिक्रमा गरिरहेको हुन्छ त? सूर्यको परिक्रमा गर्ने काम कसले गर्छ? पृथ्वीले गर्छ। हो, अब यस्तै गरेर जति चाहिँ चन्द्रमाले पृथ्वीको परिक्रमा छिटो गर्छ त्यसरी छिटो परिक्रमा त सूर्यले गर्दैन हैन। चन्द्रमाले चाहिँ पृथ्वीको चाहिँ छिटो परिक्रमा गर्छ, 27.3 दिनमै परिक्रमा गरिसक्छ हैन, यो मैले तपाईँलाई भने। र यसै गरेर चाहिँ पृथ्वीले त सूर्यको परिक्रमा गरेर 365 दिन एप्रोक्सिमेटली लगाउँछ, जसलाई हामी 1 इयर पनि भन्छौँ। तर पृथ्वीले बिस्तारै बिस्तारै त सूर्यको परिक्रमा गरिरहेको हुन्छ अथवा चाहिँ पश्चिमदेखि पूर्वमा सरिरहेको हुन्छ नि त। हो, त्यही कारणले गर्दा जस्तै हामीले चन्द्रमा एक फन्को त लगायो, तर पृथ्वीले पनि आफ्नो डिरेक्सनहरू परिवर्तन गरिरहेको हुन्छ अथवा आफ्नो चाहिँ सूर्यलाई परिक्रमा गर्न समय परिवर्तन गरिरहेको हुन्छ। हो, त्यही कारणले गर्दा हामीले हेर्ने त चन्द्रमालाई कहाँदेखि हो? पृथ्वीदेखि हो। र पृथ्वीदेखि चन्द्रमा हेर्दाखेरि पहिलेको जस्तै चन्द्रमा देखिनका लागि चाहिँ अलि धेरै समय लाग्यो हो, यति मात्रै फरक हो है। जस्तै तपाईँलाई मैले अब अझै तपाईँलाई अझै बुझ्नका लागि जस्तै हेर्नुहोस् है, ल यो आसमान सर हो, ए म यहाँ छु र तपाईँ यहाँ हुनुहुन्छ। ल आसमान सरलाई चाहिँ एक फन्को लगा भनेर कसैले भन्यो भने ल तपाईँलाई मानौँ 5 मिनटको समय लाग्यो है। सुन्नुहोस् है, तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, 5 मिनटको समय लाग्यो। तर म यहाँ 5 मिनटकै समय लाग्नका लागि म यहाँबाट हलचल नगरेको हुनु पर्यो। तर म यदि यहाँबाट भएर यहाँ सरेँ भने एक फन्को त तपाईँले लाउनु होला, अथवा पहिलेकै म यहाँ आसमान सर हुँदाखेरि तपाईँ यहाँबाट सुरु गरेको यो फन्को लगाउन त तपाईँलाई 27.3 दिन लाग्ला। तर मैले यहाँबाट हेर्दाखेरि तपाईँलाई हेर्ने डिरेक्सन र यहाँबाट हेर्ने डिरेक्सन सुरुको जस्तै हुनका लागि त तपाईँ अलिकति वर आइदिनु पर्ला नि त, हो कि होइन? हो, त्यही भने हो। जस्तै मैले यदि यहाँबाट तपाईँलाई यहाँ हुँदाखेरि अथवा म यहाँ हुँदाखेरि तपाईँ यहाँबाट सुरु गर्दाखेरि के भयो त? ठ्याक्कै यो अवधि पुरा गर्न तपाईँलाई 27.3 दिन लाग्यो। त्यस्तै गरेर चन्द्रमाले पृथ्वीको एक फन्को 27.3 दिनमै लगाइसक्छ। तर यदि पहिलाको जस्तो देखिनका लागि यो यहाँ डिरेक्सन चेन्ज गर्न बित्तिकै है, अब यहाँबाट हेर्ने हो भने पहिलाको जस्तै देखिनका लागि कति समय लाग्छ त? 29.5 दिन लाग्छ भनेर भन्ने हो। हो, यही 29.5 दिन हो पहिलाको जस्तै अवस्थामा चन्द्रमा देख्नका लागि है त। ल कुरा चाहिँ यसरी बुझ्नु पर्यो। 29.5 दिन भनेको चाहिँ यो के रहेछ? चन्द्रमा पहिलेको अवस्थामा पुग्न लाग्ने समय है, पुग्न लाग्ने समय। ल यसलाई चाहिँ यसरी कपी गर्नुहोस्। यही हो त तपाईँले यसमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ल अब यो बुझिसकेपछि मैले तपाईँहरूलाई के भने हेर्नुहोस् त, दुईटा कुरा भने, एउटा भनेको चाहिँ सेनोटिक मन्थ भने, अर्को भनेको सिडरल मन्थ भने, यो दुईटा कुरा तपाईँहरूले अब बुझ्नुभयो होला है त। ल अब यस्तै गरेर औँसी र पूर्णिमाको पनि कन्सेप्ट क्लियर हौँ है। अब औँसी र पूर्णिमाको कन्सेप्ट हेर्नुहोस्। अब तपाईँले चाहिँ के को कन्सेप्ट हेर्नुहोस् त, औँसी र पूर्णिमाको कन्सेप्ट हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो पृथ्वी भयो साथीहरू है, यो पृथ्वी भयो र यसै गरेर चाहिँ यो के भयो त? चन्द्रमा भयो है, चन्द्रमा भयो।
चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने क्रममा चन्द्रमाले त डिरेक्सन फेरिरहन्छ, चन्द्रमा यहाँ पुग्ला, कहिले यहाँ पुग्ला, कहिले यहाँ पुग्ला, कहिले यहाँ पुग्ला, हो कि होइन? कहिले यहाँ पुग्ला चन्द्रमा, कहिले यहाँ पुग्ला, यो त डिरेक्सन त चेन्ज गरिरहन्छ है, सधैँ एक ठाउँमा त बस्दैन चन्द्रमा, होइन? अब औँसी र पूर्णिमा चाहिँ किन हुन्छ त? हेर्नुहोस् है, औँसी र पूर्णिमा हुनुको कारण चाहिँ के हो त? औँसी र पूर्णिमाको हुनुको कारण भनेको, औँसी र पूर्णिमाको कारण के कारणले गर्दा औँसी र पूर्णिमा हुन्छ भनेर सोध्दै गर्दाखेरि औँसी र पूर्णिमाको कारण भनेको चाहिँ चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नु नै हो है। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ है, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ के हुन्छ? त्यही कारणले गर्दाखेरि चाहिँ औँसी र पूर्णिमा हुन्छ। नत्र यदि एउटै ठाउँमा बस्ने हो भने किन उज्यालो हुन्थ्यो, किन अँध्यारो हुन्थ्यो? अब तपाईँले के बुझ्नु पर्यो, के हो औँसी भने, के हो पूर्णिमा भने? त्यो त तपाईँलाई थाहा छ नि त, अथवा त्यति थाहा नभए पनि औँसी र पूर्णिमामा के हुन्छ भन्ने त तपाईँलाई थाहा छ। औँसीमा के हुन्छ? चन्द्रमा अँध्यारो हुन्छ अथवा चाहिँ डार्क हुन्छ, र यसै गरेर चाहिँ पूर्णिमामा चन्द्रमा खुलेको हुन्छ अथवा चन्द्रमा पूर्णिमाको दिन हामी चन्द्रमा खुलेको देख्छौँ, त्यही त हो नि। र जुनसुकै पनि एउटा कुरा के बुझ्नुहोस् भने सौर्यमण्डलका जति पनि आकाशीय पिण्डहरू छन् त्यो आकाशीय पिण्डहरू जब चाहिँ सूर्यको डिस्टेन्सतिर हुन्छन् अथवा डिरेक्सनतिर हुन्छन् अथवा सूर्यपट्टि फर्केका हुन्छन् त्यो भाग उज्यालो हुने हो र सूर्यको अपोजिट भएको चाहिँ भाग के हुने हो? अँध्यारो हुने हो सबैको। र यसै गरी पृथ्वीको हकमा पनि त्यही हो, पृथ्वी पनि सूर्यपट्टि फर्केको भाग दिन हुने हो, सूर्यको अपोजिट फर्केको भाग भनेको चाहिँ रात हुने हो। जस्तै यहाँ दिन हुँदै गर्दाखेरि, जस्तै नेपालमा दिन हुँदै गर्दाखेरि अमेरिकातिर के हुन्छ? रात हुन्छ। किन रात हुन्छ भने हामी सूर्यतिर फर्किँदाखेरि अमेरिका त पृथ्वीको ठ्याक्कै अपोजिटतिर हुन्छ, त्यो कारणले गर्दा उतातिर चाहिँ सूर्य फर्केको हुँदैन र उतातिर रात पर्ने हो। अनि यसै गरी यतातिर रात पर्दै गर्दाखेरि अमेरिकातिर दिन हुन्छ, कारण पनि त्यही हो। किन हुन्छ भने अमेरिका चाहिँ सूर्यतिर फर्किन्छ, त्यति बेला हामी त अर्को डिरेक्सन अपोजिटतिर गयौँ नि त, हो त्यति बेला चाहिँ के हुन्छ? रात पर्ने हो। दिन र रात पर्ने कारण पनि यही हो। हो चन्द्रमाको सन्दर्भमा पनि त्यही हो। अब यहाँ सूर्यले हेर्नुहोस् है, यो के हो त? सूर्य हो, यो के हो? सूर्य हो। र सूर्यबाट आएको प्रकाशको किरण, ल हेर्नुहोस्, एउटा मैले यो चन्द्रमा कोरेँ, एउटा मैले यो चन्द्रमा देखाएँ, राम्रोसँग बुझ्नुहोस् है। अब हेर्नुहोस् त, यो सूर्यबाट आएको प्रकाशको किरण यो भाग उज्यालो हुन्छ, यो भाग के हुन्छ? उज्यालो हुन्छ। किन यो सूर्यपट्टि फर्क्यो कि फर्केन? चन्द्रमाको यो भाग उज्यालो भयो, तर यो अर्को अपोजिट भयो नि त। यो त हेर्नुहोस् त, यतातिर सूर्यको प्रकाशको आइरहेको छ, यो भाग भनेको सूर्यको अपोजिट भाग भयो, यो भनेको चाहिँ के हुन्छ? अँध्यारो हुन्छ। हेर्नुहोस् है, यो भनेको अँध्यारो हुन्छ। र अब चन्द्रमाको पनि त्यही हो, यो भनेको सूर्यपट्टि फर्कियो, यो उज्यालो हुन्छ, तर यो भाग भनेको चाहिँ के हुन्छ? अँध्यारो हुन्छ। हेर्नुहोस् है, यो भाग भनेको अँध्यारो हुन्छ। अब हामीले पृथ्वीबाट हेरौँ, हेर्नुहोस् है, पृथ्वीबाट हेरौँ। पृथ्वीबाट हेर्दै गर्दाखेरि हामीले चन्द्रमालाई त यसरी देख्ने हो, अँध्यारो देख्यौँ, हो यही हो औँसी भने है। औँसी भनेको चाहिँ अँध्यारो देख्छौँ। अर्कोपट्टि के छ? नो म्याटर नि, हामीले के हेर्ने हो त्यो हेर्ने हो। अब अर्कोपट्टि त यो उज्यालै छ चन्द्रमा, तर हामीले चन्द्रमाको यो पट्टिको भाग हामीलाई के फरक पर्छ? हामीले देख्ने भाग त यो हो। यो भाग पृथ्वीबाट हेर्दाखेरि के देखिन्छ? यो अँध्यारो देखिन्छ र यसलाई औँसी भन्ने हो। र अब पूर्णिमाको सन्दर्भमा पनि त्यही हो, यतापट्टि अँध्यारै हुन्छ चन्द्रमाको भाग, किनकि यो सूर्यको अपोजिटतिर हुन्छ, तर what matter, हामीले देख्ने भनेको त के हो त? यो भाग हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो भाग के हुन्छ त? उज्यालो हुन्छ र यहीलाई चाहिँ हामी के भन्छौँ? पूर्णिमा भन्छौँ। हेर्नुहोस् त, पूर्णिमाको लागि पृथ्वी, हेर्नुहोस् त, यही हो। अवस्था मैले अस्ति सूर्यग्रहण चन्द्रग्रहण पढाउँदाखेरि पनि यही कुरा भनेको थिएँ। जस्तै हेर्नुहोस् त, जब सूर्य चन्द्रमा र पृथ्वी एउटै डिस्टेन्समा पर्छ र योबाट आएको चाहिँ छेकिदिन्छ है, सूर्यबाट आएको किरण छेकिदिन्छ र सूर्य चाहिँ कालो देखिन्छ, यसलाई नै हामी के भन्छौँ? सूर्यग्रहण भन्छौँ। हो, सूर्यग्रहण कति बेला लाग्दो रहेछ? यो औँसीमा सूर्य लाग्दो रहेछ, हो कि होइन? अब तपाईँले त घोक्नु भएको थियो सूर्यग्रहण औँसीमा लाग्छ भन्ने कुरा, तर हेर्नुहोस् है, औँसीमा सूर्यग्रहण लाग्छ औँसीको दिन, हो कारण यही हो। अब यसै गरेर चन्द्रग्रहण पूर्णिमामा लाग्छ। चन्द्रग्रहण किन पूर्णिमा लाग्छ? हेर्नुहोस् है, सूर्य पृथ्वी, सूर्यबाट आएको प्रकाशको किरण बीचमा पृथ्वी पुग्छ र छेकिदिन्छ र चन्द्रमा चाहिँ के हुन्छ? अँध्यारो देखिन्छ। यो भनेको पूर्णिमामा, पूर्णिमाको समयमा चन्द्रमा खुलेको हुन्छ, हो त्यति बेला नै के हुन्छ त? चन्द्रग्रहण लाग्छ। कारण चाहिँ यही हो। तपाईँले सूर्यग्रहण चन्द्रग्रहण जस्तै मैले पढाइसकेको छु यो कुरा कन्सेप्ट दिएर हो। अब यसमै छ ब्राइट हाफ भनेको के हो, डार्क हाफ भनेको के हो भन्ने कुरा। अब हेर्नुहोस् है, यो औँसीदेखि यो पूर्णिमासम्मको अवधिलाई हामी के भन्छौँ? यसलाई चाहिँ हामी ब्राइट हाफ भनेर भन्छौँ, BRIGHT bright half भनेर भन्छौँ, ब्राइट हाफ अथवा चाहिँ यसलाई तपाईँले शुक्ल पक्ष, शुक्ल पक्ष भनेर बुझ्नु भएको छ है, शुक्ल पक्ष भन्छ। शुक्ल पक्ष भनेको यो हो। अनि यसै गरेर पूर्णिमादेखि औँसीसम्मको अवधिलाई चाहिँ हामी डार्क हाफ भनेर भन्छौँ। के भन्छौँ? डार्क हाफ भनेर भन्छौँ। यो भनेको चाहिँ के भन्छ, यसलाई चाहिँ नेपालीमा कृष्ण पक्ष भन्छ। हो, यही हो। अब तपाईँलाई यदि इक्जाममा एक पूर्णिमादेखि औँसीसम्मको अवधिलाई के भनिन्छ भनेर सोध्यो भने कृष्ण पक्ष भनिन्छ भन्नु होला। यसै गरेर चाहिँ औँसीदेखि पूर्णिमासम्मको अवधिलाई के भनिन्छ भनेर सोध्यो भने औँसीदेखि पूर्णिमासम्मको अवधिलाई चाहिँ हामी शुक्ल पक्ष अथवा ब्राइट हाफ भन्छौँ। ल लेखौँ है त। र शुक्ल पक्ष भनेको के हो त? हेर्नुहोस् त, शुक्ल पक्ष भनेको यो भनेको औँसीदेखि है, औँसीदेखि है, औँसीदेखि पूर्णिमासम्मको अवधि, औँसीदेखि पूर्णिमासम्मको अवधि, पूर्णिमासम्मको अवधिलाई के भनिन्छ भनेर सोध्यो भने औँसीदेखि पूर्णिमासम्मको अवधिलाई चाहिँ के भनिन्छ? शुक्ल पक्ष भनिन्छ अथवा यसलाई ब्राइट हाफ भन्छ हैन, नेपाली के अरे इङ्ग्लिस मिडियमबाटका साथीहरू। र कृष्ण पक्ष अथवा डार्क हाफ भनेको यो के हो त? यो भनेको चाहिँ पूर्णिमादेखि है, पूर्णिमादेखि औँसीसम्मको अवधि, पूर्णिमादेखि औँसीसम्मको अवधिलाई चाहिँ के भनिँदो रहेछ? औँसीसम्मको अवधिलाई चाहिँ है, औँसीसम्मको अवधिलाई चाहिँ के हुन्छ? कृष्ण पक्ष अथवा डार्क हाफ भन्छ। यी दुवै भनेको करिब 15 दिनको हुन्छ है। यो एप्रोक्सिमेटली 15 दिनको हुन्छ, यो अवधि 15 दिनको हुन्छ। र यो पनि औँसीदेखि पूर्णिमामा पुग्नका लागि पनि करिब करिब एप्रोक्सिमेटली 15 दिन नै लाग्छ। यसरी बुझ्नु पर्यो भनेको औँसीदेखि पूर्णिमासम्मको अवधि 15 दिन र पूर्णिमादेखि औँसीसम्मको अवधि भनेको 15 दिन है। यसरी चाहिँ तपाईँले औँसी र पूर्णिमाको कन्सेप्ट क्लियर हुनु पर्यो। अब यति बुझेर भएन, म तपाईँहरूलाई अझै बुझाउने प्रयास गर्छु। ल यो फिगर हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँले एकैछिन यसलाई ध्यान दिनु होला है। मैले यहाँ तपाईँलाई भ्यू फ्रम अर्थ भनेर राखिदिएको छु। यो भनेको चाहिँ के हो त? पृथ्वी हो। यो भनेको चन्द्रमा हो। यहाँ भ्यू फ्रम अर्थ भनेको छ। हामीले चन्द्रमालाई हेर्दाखेरि चाहिँ अब हामी कस्तो देख्ने त भन्ने कुरा यहाँ राखिदिएको छ। ल हेर्नुहोस् है। अब हेर्नुहोस्, यो भनेको पृथ्वी भयो है। यो भनेको चाहिँ के भयो त साथीहरू? पृथ्वी भयो, पृथ्वी भयो। र हेर्नुहोस् त, अब मैले यो अघि केस भने यो भनेको पूर्णिमाको समय हो कि होइन? यो भनेको चाहिँ पूर्णिमा। हेर्नुहोस् त, पूर्णिमामा के हुन्छ? यो चन्द्रमाको यो पट्टिको भाग अँध्यारो हुन्छ, तर अर्कोपट्टिको भाग हामीले पृथ्वीबाट हेर्ने त को हो त? यो भाग हो। र यो भाग उज्यालो हुन्छ। पूर्णिमामा चाहिँ चन्द्रमा खुलेको हुन्छ भन्ने कुरा मैले तपाईँलाई भने र हामीले यसरी देख्छौँ। अब हेर्नुहोस्, यो बढ्दै जाँदाखेरि अथवा चाहिँ परिक्रमा गर्ने क्रममा हेर्नुहोस्, अब बिस्तारै बिस्तारै चाहिँ के चन्द्रमाले पृथ्वीको परिक्रमा गरिरहेको हुन्छ। अब हेर्नुहोस् त, त्यहाँ चन्द्रमा अब बिस्तारै बिस्तारै हेर्नुहोस् त, खुलेको चन्द्रमा अब बिस्तारै बिस्तारै अँध्यारो हुँदै गयो। हेर्नुहोस्, अब हेर्नुहोस् है, बिस्तारै बिस्तारै त्यो चन्द्रमा हो, तपाईँले भ्यू फ्रम अर्थ भन्ने देखेको छ। अब बिस्तारै बिस्तारै भनेको चन्द्रमा के हुँदै गयो त? अँध्यारो हुँदै गयो। हेर्नुहोस्, अब पूर्ण रूपमा चाहिँ अँध्यारो भयो, पूर्ण रूपमा अँध्यारो कहाँनिर भयो भन्ने हेर्नुहोस् है, यो भनेको चाहिँ औँसी हो। जस्तै हेर्नुहोस्, अब औँसीमा के हुन्छ हेर्नुहोस् त, यो यहाँ भनेको चाहिँ यो त सूर्य हो। अब यो सूर्यबाट आएको प्रकाशको किरण हेर्नुहोस् त, यो सूर्यतिर फर्क्यो नि त चन्द्रमा हो, यो उज्यालो भयो। अब यो भनेको अँध्यारो हुन्छ, यतापट्टि उज्यालो भएर हामीलाई के फरक पर्यो त? हामीले हेर्ने त पृथ्वीबाट हो र पृथ्वीबाट हेर्दाखेरि यो भाग हामीले अँध्यारो देख्छौँ हो, यसलाई नै औँसी भन्छ। हेर्नुहोस् त, औँसी भनेको के रहेछ? पृथ्वीबाट चाहिँ चन्द्रमा हेर्दा अँध्यारो देखिन्छ, किनकि त्यति बेला सूर्यको अपोजिट डिरेक्सन, हामीले सूर्यको अपोजिट डिरेक्सनमा चाहिँ चन्द्रमाको भाग हामी देख्छौँ। त्यति बेला हेर्नुहोस् त, चन्द्रमा पुरै कालो हुन्छ अथवा अँध्यारो हुन्छ औँसीको बेलामा है हो। अब यस्तै गरेर फेरि अब औँसीबाट जब बिस्तारै पूर्णिमाको समय लाग्छ र त्यति बेला अब फेरि चाहिँ अँध्यारो भएको चाहिँ हेर्नुहोस् त, अब अँध्यारो भएको चन्द्रमा फेरि बिस्तारै उज्यालो हुँदै जान्छ। हेर्नुहोस् त, उज्यालो हुँदै जान्छ र अब पूर्णिमामा पुग्छ र पूर्णिमामा पुग्दाखेरि पुनः चाहिँ चन्द्रमा खुल्यो, उज्यालो भयो। यही हो पूर्णिमा र औँसीको कन्सेप्ट। अथवा चाहिँ तपाईँहरूले यसमा विशेष गरी मैले ब्राइट हाफ, यसै गरी डार्क हाफ, अनि यसै गरेर चाहिँ मैले तपाईँलाई के भने त, यसै गरी मैले तपाईँहरूलाई चाहिँ दुईटा कुरा, एउटा चन्द्रमास भने होइन, सेनोटिक मन्थ भने, अर्को भनेको चाहिँ सिड्रल मन्थ भने, त्यही हो कुरा। बुझ्नुभयो नि? हो, हामीले चाहिँ यसरी बुझ्ने हो। अब त्यही कारणले गर्दा पूर्णिमादेखि औँसीसम्म चाहिँ बिस्तारै के हुँदै जान्छ, अँध्यारो हुँदै जाँदो रहेछ। औँसीदेखि पूर्णिमासम्म आउँदाखेरि चाहिँ बिस्तारै के हुँदो जान्छ, उज्यालोको भाग बढ्दै जान्छ। अब यसमा चाहिँ के भनेर लेखिदिनुहोस् भने यो जुन कृष्ण पक्ष अथवा पूर्णिमादेखि औँसीसम्मको अवधि जुन भन्यौँ, अब यो पूर्णिमादेखि औँसीसम्ममा चाहिँ के हुँदो रहेछ, चन्द्रमा बिस्तारै है, चन्द्रमा बिस्तारै अँध्यारो हुँदै जाँदो रहेछ है, चन्द्रमा बिस्तारै अँध्यारो हुँदै जाँदो रहेछ, चन्द्रमा बिस्तारै अँध्यारो हुँदै जाँदो रहेछ है, हुँदै जान्छ है, अँध्यारो हुँदै जान्छ भने यो जुन शुक्ल पक्षमा अथवा औँसीदेखि पूर्णिमाको जुन अवधि शुक्ल पक्ष छ, यो शुक्ल पक्षमा चाहिँ के हुँदो रहेछ त, यो जुन औँसीबाट पूर्णिमा आउँदाखेरि चाहिँ यो चन्द्रमा बिस्तारै उज्यालो हुँदै जान्छ, चन्द्रमा बिस्तारै उज्यालो हुँदै जान्छ है, चन्द्रमा बिस्तारै उज्यालो हुँदै जान्छ है, चन्द्रमा बिस्तारै के हुँदै जान्छ, उज्यालो हुँदै जान्छ, उज्यालो हुँदै जान्छ। ल, यसरी तपाईँले बुझ्नु पर्यो है। चन्द्रमा चाहिँ बिस्तारै उज्यालो हुँदै जान्छ केमा? शुक्ल पक्षको अवधिमा, र यसै गरेर चाहिँ चन्द्र पक्षको अवधिमा चाहिँ यो हुँदो रहेछ भन्ने कुरा यसरी बुझ्न पर्यो है त। ल, अब यसरी तपाईँहरूले चाहिँ ब्राइट हाफ र यसै गरी डार्क हाफमा चाहिँ यो कुरा ध्यान दिन पर्यो है त साथीहरू, ठिक छ। ल, यसलाई चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो। ल, अब यो भइसकेपछि हामीले अब उपग्रह विशेष अन्तर्गत भनेर लेख्नुहोस् त। अब उपग्रह विशेष सौर्यमण्डलको अवस्था भनेर लेख्नुहोस्। ल, सौर्यमण्डलको अवस्था भनेर लेख्नुहोस् है त। सौर्यमण्डलको अवस्था, धेरै कुरा यसमा अपडेट भएको छ, हामीले यो हेर्छौँ है। ल, उपग्रह विशेष सौर्यमण्डलको अवस्था भनेर लेख्नुहोस् त। ल, उपग्रह विशेष सौर्यमण्डलको अवस्था। ल, लेख्नुभयो साथीहरू? ल ल हेर्नुहोस्, सौर्यमण्डलका ग्रहहरूमध्ये है, सौर्यमण्डलका ग्रहहरूमध्ये, सौर्यमण्डलका ग्रहहरूमध्ये बुध र शुक्र, बुध र शुक्र उपग्रह विहीन ग्रह हुन् है। उपग्रह विहीन ग्रह हुन्। उपग्रह विहीन ग्रह भनेका चाहिँ उपग्रह विहीन ग्रह हुन् भन्न खोजेको मतलब भनेको उपग्रह छैनन्, विहीन भनेको नहुनु, अथवा उपग्रह विहीन ग्रहहरू कतिवटा रहेछन् भनेर तपाईँलाई सोध्दै गर्दाखेरि उपग्रह विहीन ग्रह भनेको कतिवटा रहेछन् त? दुईवटा रहेछन् सौर्यमण्डलमा है। हेर्नुहोस् त, उपग्रह विहीन ग्रह भनेको बुध र शुक्र। अनि यसै गरेर चाहिँ सबैभन्दा है, सबैभन्दा थोरै प्राकृतिक उपग्रह भएको, सबैभन्दा थोरै प्राकृतिक उपग्रह भएको, प्राकृतिक उपग्रह भएको ग्रह, उपग्रह भएको ग्रह पृथ्वी हो है। सबैभन्दा थोरै प्राकृतिक उपग्रह भएको ग्रह के हो त? उपग्रह भएको ग्रह पृथ्वी हो है, पृथ्वी हो। र पृथ्वीमा कतिवटा प्राकृतिक उपग्रह छन् त? पृथ्वीमा चाहिँ एउटा प्राकृतिक उपग्रह छ, त्यो हो चन्द्रमा है। एकवटा मात्र छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? चन्द्रमा भन्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ सौर्यमण्डलमा सबैभन्दा कम उपग्रह भएको ग्रह कुन हो भनेर सोध्यो भने पृथ्वी भन्नु होला है त। अनि यसै गरेर चाहिँ सबैभन्दा धेरै उपग्रह भएको, सबैभन्दा धेरै उपग्रह भएको, सबैभन्दा धेरै उपग्रह भएको ग्रह, सबैभन्दा धेरै उपग्रह भएको ग्रह, सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि हो है, शनि हो। र हाल चाहिँ यो शनिको उपग्रह चाहिँ अपडेट भएको छ है। शनिको उपग्रह भनेको चाहिँ अहिले 128वटा उपग्रह थप भएका छन्। पहिला चाहिँ शनिको उपग्रहको अवस्था हेर्ने हो भने चाहिँ शनिका उपग्रह भनेको पहिला कति थिए त? 146वटा थिए र 146वटामा अहिले 128वटा नयाँ थप भएका छन्। र अहिले चाहिँ शनि हाल सालै 2025मा चाहिँ अपडेटसँगै र शनिको चाहिँ अहिले कतिवटा 274वटा चाहिँ शनिका उपग्रह चाहिँ पुगेका छन्। र यसै गरी 2025मा चाहिँ कतिवटा थप भयो त? 146वटा है, 146वटा प्लस 128, यो 128 भनेको चाहिँ 2025मा थपिएका है, 2025मा थपिएका चाहिँ नयाँ उपग्रहहरू अथवा चाहिँ यो प्रुफ भएको अथवा प्रमाणित नासाले प्रमाणित गरिसकेका छ। र अहिले चाहिँ यो शनि ग्रहको उपग्रह चाहिँ अपडेट छ, अरू सबै पहिलेकै हो। र शनि ग्रहमा 146वटा उपग्रह थिए र अहिले 128वटा उपग्रह चाहिँ प्रुफ भएर जम्मा 274वटा चाहिँ उपग्रह शनि ग्रहको पुगेको छ। यो कुरा बुझ्न पर्यो। यसै गरेर पुटको ग्रह एम है, पुटको ग्रह भनेको चाहिँ के हो त? एम ग्रहलाई हामी पुटको ग्रह भन्छौँ। पुटको ग्रह एममा देख्नुहोस् त, पुटको ग्रह है, पुटको ग्रह यो पनि सौर्यमण्डलभित्र त पर्यो नि त, ग्रहको सूचीमा नपरे पनि। पुटको ग्रह एममा है, पुटको ग्रह एममा 5वटा उपग्रह रहेका छन्, 5वटा उपग्रह छन् है, उपग्रह रहेका छन्। यो एम भनेको त है रहेका छन्। तपाईँलाई के बुझ्नु पर्यो भने यो एम भनेको सौर्यमण्डलको ग्रहको सूचीमा नभए पनि सौर्यमण्डलभित्र त पर्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यसरी बुझ्नु पर्यो है। एम 5वटा उपग्रह रहेका छन्। हाल सौर्यमण्डलमा हाल सौर्यमण्डलमा यो जुन 128 वटा नयाँ उपग्रह हेर्ने हो भने जम्मा हाल सौर्यमण्डलमा जम्मा 421 वटा उपग्रह छन्, 421 वटा उपग्रह छन् है। हाल चाहिँ सौर्यमण्डलमा जम्मा कतिवटा उपग्रह छन् भनेर सोध्यो भने 421 वटा उपग्रह छन् है, उपग्रह रहेका छन् है, उपग्रह रहेका छन्। यो 421 वटा उपग्रह भन्न खोजेको चाहिँ के हो भने अब हेर्नुहोस् त 421 वटा उपग्रह। अब चाहिँ यो ग्रहको अवस्था हेर्ने हो भने 0 + 0 + 1 + 2 + 95 प्लस है 200। अनि यसै गरेर चाहिँ यो कतिपय उहरूमा चाहिँ यो सोसियल मिडियामा मैले देखिरहेको थिएँ, के भन्छ यो चाहिँ अरुणको के अरे पछाडि बढ्यो 28 वटा नै हो है। यो चाहिँ यो 28 वटा भएको त एक महिना अगाडि हो, के अरे सरी एक वर्ष अगाडि हो। त्यो कारणले गर्दाखेरि चाहिँ उसको केही पनि चेन्ज भएको छैन है, अरुणको चेन्ज भएको छैन, चेन्ज भएको मात्रै त्यही हो। शनिको पहिला 146 वटा थिए, अहिले चाहिँ 128 वटा थप भएर 274 वटा पुगेको छ। अनि यसै गरेर 28 वटा र यसै गरेर प्लस चाहिँ तपाईँहरूले के बुझ्नु पर्छ 16 वटा है, 0 + 0 + 1 + 2 + 95 + 274 + 28 + 16 + 5 वटा है। अब यो 5 वटा भनेको चाहिँ यो पुटको ग्रह एम, यो गरेर जम्मा 421 वटा, यो भनेको चाहिँ सोलर सिस्टमका चाहिँ जम्मा उपग्रह हुन्। अब तपाईँलाई सर यो 5 वटा त के अरे मैले अघि पनि भनिसकेँ सर यो 5 वटा किन प्लस गर्नुभएको होइन, सौर्यमण्डलमा त उपग्रहको सूचीमा चाहिँ पुटको ग्रह एम छैन, तर पुटको ग्रह ग्रहको सूचीमा नभए पनि सौर्यमण्डलभित्र त पर्छ नि त। त्यो कारणले त सौर्यमण्डलमा चाहिँ जम्मा उपग्रह चाहिँ कतिवटा रहेछन्, 421 वटा रहेछन्। अब यो भनेको के हो त, 0 भनेको बुध, बुधको उपग्रह छैन, 0 भनेको शुक्र, बुध शुक्रको पनि उपग्रह छैन, एउटा भनेको पृथ्वी, पृथ्वीको एउटा उपग्रह छ, दुईवटा भनेको चाहिँ मङ्गल, मङ्गलको दुईटा उपग्रह छ होइन। अनि यसै गरेर 95 भनेको यो बृहस्पति, बृहस्पतिको उपग्रह 95 छ, 128 वटा नयाँ जोडेर 274, यो शनि ग्रहका 274 वटा उपग्रह छन्। 28 वटा भनेको यो अरुण, अरुणका उपग्रह भनेको चाहिँ 28 वटा छन् र 16 वटा भनेको वरुण, वरुणका उपग्रह चाहिँ 16 वटा छन् भने यो 5 वटा भनेको यम, यमको उपग्रह भनेको कतिवटा छन् त 5 वटा छन्। र यसरी गरेर जम्मा 421 वटा यो उपग्रह भनेको चाहिँ सौर्यमण्डलका जम्मा उपग्रहको सङ्ख्या है। अहिले चाहिँ वर्तमान अवस्थामा सौर्यमण्डलका उपग्रहहरूको अवस्था हेर्ने हो भने यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिन पर्यो, हो कि होइन? ल अब यसै गरेर चाहिँ उपग्रहको यो भइसकेपछि अब तपाईँहरूले चाहिँ है 0 + 0, अब यो टोटल जोड्नु 421 आउँछ। अब विभिन्न ग्रहका ठुला र साना उपग्रह भन्ने पनि लेखिहालौँ है त। ल विभिन्न ग्रहका है, विभिन्न ग्रहका साना ठुला उपग्रह, साना र ठुला उपग्रह, साना र ठुला उपग्रह है, ठुला उपग्रह हेरौँ है त। अब विभिन्न ग्रहका साना र ठुला उपग्रह अन्तर्गत चाहिँ तपाईँले के बुझ्नु पर्यो भने अब यसमा साना र ठुला उपग्रह भनेको चाहिँ अब यता चाहिँ ठुलो भनेर लेखौँ है, ठुलो भनेर लेखौँ, अनि यहाँ भनेको चाहिँ सानो भनेर लेखौँ है, सानो भनेर लेखौँ। अनि माथि चाहिँ अब यहाँ ग्रह पृथ्वी, पृथ्वीको ठुलो भने पनि सानो भने पनि त्यही चन्द्रमा हो है, चन्द्रमा। पृथ्वीको चाहिँ ठुलो भने पनि कान्छो छोरो भने पनि त्यही, जेठो छोरो भने पनि त्यही भने जस्तो होइन। ठुलो भने पनि चन्द्रमा, सानो भने पनि पृथ्वीको चन्द्रमा है। अनि यसै गरेर चाहिँ पृथ्वीपछि मङ्गल, मङ्गलका चाहिँ कतिवटा उपग्रह भन्यो, दुईवटा उपग्रह छन् मङ्गलको, र दुईवटा उपग्रह मध्ये फोबोस र डिम्बोस। फोबोस भनेको चाहिँ ठुलो उपग्रह हो है, फोबोस भनेको चाहिँ मङ्गल ग्रहको ठुलो उपग्रह हो, र डिमोस भनेको चाहिँ के हो त, डिमोस भनेको चाहिँ के हो त, सानो उपग्रह हो है। अनि यसै गरेर बृहस्पति, बृहस्पतिको चाहिँ गेनिमेड र लिडा। गेनिमेड भनेको चाहिँ बृहस्पतिको ठुलो उपग्रह हो र यसै गरेर चाहिँ लिडा भनेको चाहिँ बृहस्पतिको सानो उपग्रह हो। अब धेरैजना साथीहरू अलिकति यहाँ झुक्किने भनेको चाहिँ यो शनि अनि यसै गरेर चाहिँ शनि अरुण र वरुण अन्तर्गत चाहिँ शनि अरुण र वरुणको ठुलो उपग्रहमा धेरैजना साथीहरू झुक्किनुहुन्छ। शनि अरुण र वरुण, हेर्नुहोस् त, शनि अरुण र वरुण अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने शनिको ठुलो उपग्रह कुन हो? टाइटन। अरुणको ठुलो उपग्रह टाइटेनिया, वरुणको ट्रिटोन। टाइटन, टाइटेनिया, ट्रिटोन उस्तै उस्तै सुनिन्छन्। शनिको ठुलो उपग्रह कुन हो भनेर सोध्यो भने टाइटन, अरुणको टाइटेनिया है, अरुणको टाइटेनिया। र यसै गरेर वरुणको ठुलो उपग्रह कुन हो भनेर सोध्यो भने चाहिँ ट्रिटोन है। ट्रिटोन भनेको चाहिँ वरुणको ठुलो उपग्रह, टाइटेनिया भनेको अरुणको ठुलो उपग्रह र शनिको चाहिँ टाइटन, टाइटन, टाइटेनिया र ट्रिटोन, यो चाहिँ ठुलो उपग्रह भयो। र सानो उपग्रह हेर्ने हो भने शनि ग्रहको चाहिँ सानो उपग्रह भनेको फोबे हो है। सानो उपग्रह भनेको फोबे अथवा कतै कतै यान्थे लेखेको हुन्छ, यो दुइटै तपाईहरुले फोबे अथवा एन्थे भनेर पढ्नुहोस्। अनि यसै गरेर चाहिँ अरुण, अरुणको चाहिँ सानो उपग्रह भनेको चाहिँ मेरिन्डा अथवा क्युपिड भनेको हुन्छ है। मेरिन्डा अथवा चाहिँ क्युपिड भनेको हुन्छ। तपाईलाई यो दुईटा साना उपग्रह अन्तर्गत दुईटै अप्सनमा दिँदैन फर स्योर, तर पढ्नुहोस् क्युपिड र मेरिन्डा। र यसै गरेर वरुणको भनेको चाहिँ नेसो। अहिले सोसियल मिडियामा अरू देखिरहेको हुन्छ, यत्तिकै चाहिँ हावातालमा लेखेका हुन्छन्, त्यो कारणले गर्दा अरू सोसियल मिडियामा के छ इग्नोर that, यही पढ्ने है। उपग्रहको अवस्था, सानो र ठुलो उपग्रह यही पढ्ने, आधिकारिक भनेको यही हो है। अरू चाहिँ तपाईँले त्यो सोसियल मिडियाको त्यो हजुवाको तालमा लेखेका कुराहरू चाहिँ इग्नोर गर्ने। मेन कुरा भनेको चाहिँ विभिन्न ग्रहका साना र ठुला उपग्रह र ग्रहको अवस्था भनेको चाहिँ यो कुरा ध्यान दिने। यो पनि आज मैले यो सेसन किन पनि राखेको भने यो चाहिँ सोसियल मिडियाहरूमा मैले पछिल्लो टाइम चाहिँ देखिरहेको हुन्छु हैन, र धेरैजना चाहिँ हावातालमा लेखिरहन्, त्यो कुरा चाहिँ तपाईँले यसरी अपडेट कुरा बुझ्नु पर्यो है। अब यो चाहिँ बृहस्पति, मङ्गल है, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुणको चाहिँ यसरी तपाईहरुले ठुलो उपग्रह र यसै गरेर सानो उपग्रहको सन्दर्भमा यो कुरा चाहिँ यसरी ध्यान दिनु पर्यो है त। ल नेसो, यसै गरेर क्युपिड र यो कुरा चाहिँ यसरी छ। ल यसरी चाहिँ ध्यान दिनु पर्यो। अब अर्को कुरा, सौर्यमण्डलको चाहिँ ठुलो उपग्रह कुन हो त? सौर्यमण्डलभरिकै है। अब तपाईहरुलाई चाहिँ सौर्यमण्डलको ठुलो उपग्रह कुन हो भनेर तपाईलाई सोध्यो। सौर्यमण्डलको ठुलो उपग्रह कुन हो भनेर सोध्दै गर्दाखेरि सौर्यमण्डलको ठुलो उपग्रह भनेको त बृहस्पतिको ठुलो उपग्रह गेनिमेड हो, यसमा नो डाउट। तर सानो उपग्रह भनेर सोध्दै गर्दाखेरि है, सानो उपग्रह भनेर सोध्दै गर्दाखेरि तपाईहरुलाई चाहिँ आयोगले सोधिसकेको छ यो पहिलो प्राथमिकता है, पहिलो प्राथमिकता फर्स्ट प्रायोरिटी चाहिँ तपाईहरुले पहिलो प्राथमिकता भनेको चाहिँ यो लिडालाई नै दिने। यदि विकल्पमा लिडा छ भने आँखा चिम्लेर लिडा लगाउँदा भयो। कहिलेकाहीँ यदि लिडा विकल्पमा दिएन भने है, यी विकल्पमा नदिए है, यी विकल्पमा नदिए, यी विकल्पमा नदिए तपाईलाई चाहिँ यो मङ्गल ग्रहको सानो उपग्रह जुन डिमोस छ यो पनि कतै कतै लेखेको छ, त्यो कारणले गर्दा यी विकल्पमा नदिए भने अब फेरि सर दुइटै दियो भने के गर्ने त्यो सोध्ने होइन, नदियो भने मात्रैको कुरा छ है। कतै कतै चाहिँ यो डिमोस पनि उल्लेख गरेको हुन्छ। यदि तपाईँलाई सबैभन्दा सानो उपग्रह सौर्यमण्डलको कुन हो भनेर सोध्यो भने बृहस्पतिको सानो उपग्रह लिडा भइहाल्यो होइन, सौर्यमण्डलको चाहिँ सबैभन्दा सानो उपग्रह हो है, smallest satellite of solar system. But कहिलेकाहीँ विकल्पमा दिएन भने कति कति सोर्समा चाहिँ डिमोस पनि लेखेको हुन्छ, तपाईँले डिमोसलाई टिक लगाउँदा भयो, त्यो चाहिँ नदिएको कुरा है। यदि विकल्पमा दिएन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले यसरी बुझ्न पर्यो है त, ठिक छ। ल यो कुरा चाहिँ साथीहरूले यसरी ध्यान दिन पर्यो। यो चाहिँ यो उपग्रहको सन्दर्भमा यो कुराहरू भयो है। ल अब साथीहरूलाई मैले उपग्रहको सन्दर्भमा आज एकदमै इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई अरू यो चन्द्रमाको पनि धेरै टेक्निकल कुराहरू पनि मैले आफूले जानेको भ्याएको नलेजले चाहिँ बुझेको सबै कुरा भने। अब तपाईँहरूलाई पनि त्यही हो, तपाईँले डिस्क्रिप्सन मार्फत देखिसक्नु भएको छ। साँच्चीकै रूपमा मलाई चाहिँ जीके र आइक्यू राम्रो तरिकाले मलाई चाहिँ इम्प्रुभ गर्नु छ। भोलि सेक्सन अफिसरको तयारी गर्दै गर्दाखेरि पनि मलाई यति पढ्यो भने पुगोस्, त्यो तपाईँको सोच छ र एउटा भरपर्दो र विश्वसनीय संस्था खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट प्लेटफर्म भनेको यो 1 इयर अनलाइन क्लास अन्तर्गत चाहिँ 0 टु हिरो ब्याच 2082 हो साथीहरू है। र यति क्लास लिइसकेपछि म एउटा कुरा यो के स्योर भन्न सक्छु भने न तपाईँले अन्यत्र क्लास लिनुपर्छ, न चाहिँ अब दोहोऱ्याएर हामीसँगै आएर पढ्नुपर्छ, यति गहिराइमा हुन्छ। तपाईँहरूले चाहिँ अब बुझिसक्नुभयो, आज मैले एकै दिन उपग्रह भन्ने पढाएँ, अब अरू संस्थामा जानुभयो भने सौर्यमण्डल ब्रह्माण्ड टपिक एक दिनमै सकाइदिन्छ। सौर्यमण्डल र ब्रह्माण्ड टपिक मैले 12-15 दिन लगाएर पढाउँछु एउटै टपिक, र त्यस्तै गरेर अरू ठुला टपिकहरू विश्वको भूगोल, नेपालको भूगोल, इतिहास त 20-25 दिन नै जान्छ। अब आफै बुझ्नुहोस् यो लेभलमा अथवा यति गहिराइमा गएर एउटै टपिक 15-20 दिन लगाएर 20-25 दिन लगाएर म गहिराइमा गएर पढ्छु। म यति पढिसकेपछि चाहिँ भोलिका दिनहरूमा फेरि चाहिँ पढ्न नपरोस्, म एकदम हाम्रो आफ्नो चाहिँ लेभल जीके आइक्यूमा राम्रो गराउन चाहन्छु भन्ने साथीहरूका लागि एकदमै गोल्डेन अपर्च्युनिटी छ। क्लासको बारेमा जानकारी दिन्छु र यदि तपाईँहरू नजिकका साथीहरू हुनुहुन्छ भने पनि जानकारी दिनु होला, नयाँ क्लास सुरु भइसकेको छ। अब हेर्नुहोस्, यो क्लासको ब्याच हामीले चाहिँ के राखेका छौँ भने 0 टु हिरो ब्याच 0 टु हिरो ब्याच 2082 भनेर राखेका छौँ है। 0 टु हिरो ब्याच 2082 1 इयर अनलाइन क्लास हो यो चाहिँ है, 1 इयर अनलाइन क्लास हो। यो भन्न खोजेको के हो भने हामीले चाहिँ अफिसरको इक्जाम भन्दा अगाडि अथवा यो सबैभन्दा फर्स्ट भ्याकेन्सी भनेको यो अब आर्थिक वर्षमा अफिसरको भ्याकेन्सी हुन्छ। अफिसरको भ्याकेन्सीसम्म हामीले एकदमै डिटेलमा गएर एउटै टपिक 15-20 दिन लगाएर 15-20 दिन लगाएर कार्तिक मङ्सिरसम्म हामी भ्याउँछौँ, कार्तिक अगाडि नै कार्तिकसम्म हामी भ्याउँछौँ सबैभन्दा सुरुमा डिटेलमा। र अब त्योभन्दा पछाडि पनि अब नासुका लागि छुट्टै, खरदारका लागि छुट्टै, अफिसरका लागि छुट्टै, यो प्रदेशले खुल्यो छुट्टै है, यसै गरी त्यो प्रदेशले खुल्यो छुट्टै, त्यो कुरा चाहिँ तपाईहरुले समस्या मान्न पर्दैन। यो क्लास लिइसकेपछि 2082 भरि जति भ्याकेन्सी हुन्छ, जति क्लास हुन्छ तपाईहरुलाई चाहिँ पढ्न पाइहाल्नुहुन्छ है। अब यहाँ के बुझ्नु पर्यो भने यो क्लासको चाहिँ जीके को फी स्ट्रक्चर भनेको 2500 छ, आइक्यू को फी स्ट्रक्चर भनेको 2500 छ है। र दुवै पढ्न चाहने साथीहरूका लागि दुवै पढ्दा तपाईहरुको बेस्ट 4500 छ है, डिस्काउन्ट पनि हुन्छ। दुवै जीके आइक्यू दुवै 2082 भरि पढ्ने साथीहरूका लागि हैन। अनि यसै गरेर चाहिँ तपाईहरुलाई 4500 छ र जीके 2500, आइक्यू 2500, I suggest you दुवै पढ्नुहोस्। र यसै गरेर साथीहरूले अर्को कुरा के बुझ्नु पर्यो भने अब यसमा सेवा सुविधा भनेको तपाईहरुले चाहिँ डेली लाइभ क्लास पाउने हो जुम माध्यमबाट, डेली लाइभ क्लास हुन्छ, तपाईले जुम माध्यमबाट टक्क पढ्ने हो, टु वे कम्युनिकेसन हुन्छ, आफूलाई कन्फ्युज लागेको कुरा मजाले सोध्न पाउनुहुन्छ है। अनि यसै गरेर चाहिँ लाइभ क्लास भनेको यो जुम माध्यमबाट प्रत्यक्ष रूपमा लाइभ क्लास हुन्छ एचडी क्वालिटीको, र भिडियो रेकर्डेड पाउनुहुन्छ सुरुमै है, भिडियो रेकर्डेड क्लास। अब यसमा तपाईले के बुझ्नु पर्यो त, भिडियो रेकर्डेड क्लास अन्तर्गत तपाईले दुई थरीका भिडियो पाउनुहुन्छ। एक थरी भनेको योभन्दा अगाडिको ग्रुपमा कम्प्लिट भइसकेको, योभन्दा तपाईहरुको अगाडिका तपाईहरुको साथीहरूले पढ्नु भएको भिडियो सुरुमै पाउनुहुन्छ, कोर्स कम्प्लिट भएको भिडियो तपाईले बिहान बेलुका दिउँसो जति बेला तपाईलाई मन लाग्यो त्यति बेला हेर्दा हुन्छ। सुरुमै जीके आइक्यूको कोर्स कम्प्लिट भएको भिडियो सुरुमै पाइहाल्ने, जति बेला मन लाग्यो हेर्ने। र अर्को थरी भिडियो के हुन्छ भने लाइभको भिडियो। अब यो क्लास छुट्यो, अब दैनिक रूपमा त लाइभ भइरहेको हुन्छ, हो त्यो लाइभको क्लास छुट्यो भने जस्ताको तस्तै एचडी क्वालिटीको लाइभ भिडियो चाहिँ तपाईहरुले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। एउटा सुरुमै चाहिँ एडमिसन गर्न बित्तिकै तपाईले योभन्दा अगाडि पढ्नुभएका ग्रुपको भिडियो पाइहाल्यो र अर्को भनेको चाहिँ भइरहेको क्लासको पनि पाइहाल्नुभयो, दुई थरी। र अर्को अब तपाईहरुलाई चाहिँ पिडिएफ नोट पाउनुहुन्छ, एकदमै A1 क्वालिटीको तपाईहरुलाई चाहिँ पिडिएफ नोट है, कम्प्लिट पिडिएफ नोट सम्बन्धित सरहरूले तयार पार्नुभएको कम्प्लिट पिडिएफ नोट पाउनुहुन्छ। अब क्लास टाइमको कुरा गर्नुहुन्छ भने जीके चाहिँ बिहान 5 बजे हुन्छ है, जीके को क्लास टाइम बिहान 5 बजे हो र आइक्यू को क्लास टाइम भनेको बेलुका 7:15 बजे हो। ल क्लास टाइम भनेको चाहिँ आइक्यू को बेलुका 7:15 बजे र जीके को क्लास टाइम भनेको बिहान 5 बजे। र यो फी स्ट्रक्चरमा तपाईहरुले चाहिँ एकदमै नोमिनल फी हो, 2082 सालभरि पढ्न पाउने हो। मैले अघि पनि भनिसकेँ, तपाईहरु साँच्चीकै रूपमा मैले यति जीके आइक्यू क्लास लिइसकेपछि अन्यत्र कतै हेर्न पर्दैन, एकदमै मैले गहिराइमा गएर है पढ्छु भन्ने चाहना साथीहरूलाई छ, भोलि अफिसरसम्मकै तयारी गर्दै गर्दा पनि चाहिँ पुगोस् भन्ने चाहना छ भने संस्थान, ब्याङ्किङ जुनसुकै तपाईलाई जीके यो क्लास लिइसकेपछि जीके आइक्यू जहाँ जहाँ छ सबैलाई कभर भइहाल्छ है। र यो कुरा मैले तपाईलाई भने। अब क्लासमा जोइन गर्नका लागि साथीहरूले 9767487115 मा सम्पर्क गरेर एडमिसन गर्ने, ढिला नगर्ने है त। हामी सबै टपिकलाई चिरफार गरेर पढ्नेछौँ, एकदमै डिटेलमा पढ्नेछौँ। र अब हाम्रो तपाईहरुले चाहिँ लाइभ क्लासमा एडमिसन गर्नु ढिला नगर्नुहोस्, 9767487115 मा सम्पर्क गरेर एडमिसन गर्नुहोस्। हामी पढाइ सेवामा भेट्नेछौँ है त। र सबैजना साथीहरूलाई मैले त्यही कुरा सूचित गरेँ भन्दै आजको सेसन मैले यति नै राखेँ साथीहरू। ल have a good day, तपाईँहरूको आजको दिन शुभ रहोस् र तपाईँलाई पढाइ सेवामा हार्दिक स्वागत छ। र तपाईँहरू पनि यदि एउटा चाहिँ विश्वसनीय भरपर्दो हैन एउटा चाहिँ गहिराइमा गएर कक्षा चाहनुहुन्छ भने तपाईँहरूका लागि यो चाहिँ एउटा गोल्डेन अपर्च्युनिटी हो है त। ल thank you साथीहरू, ल सबैजना साथीहरूलाई स्वागत छ है त। ल।